23 डिसेम्बरको दिन गोर्खा दुःख निवारक सम्मेलन भवनको पुस्तकालय कक्षमा ग्याञ्जु शेर्पाद्वारा लिखित विचार विचरण कृतिको लोकार्पण गरियो। उक्त कार्यक्रममा साहित्यकार सज्जन राई दुमीको अध्यक्षता, युनाइटेड शेर्पा एसोसिएसनका अध्यक्ष डोमा शेर्पाको प्रमुख आतिथ्य, ब्युरो चिफ हिमालय दर्पणका हिमाल राई, सङ्गीतकार प्रदीप छेत्री, साहित्यकार दलसिंह अघेलाको विशिष्ट आतिथ्यमा सम्पन्न गरियो।
पनि चढाउँछु हजुरहरूलाई। मेरो दैनन्दिनहरूमा भिन्नता छ र कहिलेकाहीँ अब प्रिपेयर गर्दा पनि अलिकति मिस हुन्छ भने कहिलेकाहीँ समटाइम्स मिठ पनि हुन्छ, कहिले कति कुरोहरू मिस पनि हुनसक्छ।
उक्त कार्यक्रमको सञ्चालन गीतकार मणि राई धुनले गरेका थिए।
र तर मैले चाहिँ आफूलाई के महसुस गर्दैछु भने एउटा छोटो मिठो कार्यक्रम हो यो, र यो पुस्तक विमोचन मात्र होइन रहेछ, यो चाहिँ प्रचार प्रसार, उहाँले प्रमोसन कार्यक्रम भनेर लेख्नुभएको चाहिँ यो सानो भूमिका बाँच्न चाहन्छु। यो चाहिँ उहाँको स्कुलमा प्रथम त यसको विमोचन भइसकेको रहेछ यो विचार विचरण भन्ने पुस्तक, र उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई पनि छ। हामी सबै आजको अध्यक्ष, हाम्रा विशिष्ट अतिथि, हाम्रा साथीभाइहरू, हाम्रा भाइ बहिनीहरू, जति पनि मिडियाका हाम्रा भाइ बहिनी व्यक्तित्वहरू, साथै मबाट चाहिँ उहाँलाई बधाई दिन चाहन्छु। र ग्याञ्जु शेर्पाले चाहिँ मलाई चाहिँ एउटा के सरप्राइज दिनुभयो भने चाहिँ धेरै अगाडि मेरो एउटा शब्दलाई पनि उहाँले पीरहरूका सागर भन्ने शब्दलाई अब अध्यक्ष महोदयद्वारा यस पुस्तकमाथि आजको यो पुस्तकलाई सार्वजनिकको घोषणा गरिदिनुहोस् भनी म विनम्र अनुरोध गर्न चाहन्छु। सर तिमीहरू भन्नु अहिले सजिलो।
हजुर, हाम्रो सङ्गीतकार आजको निम्ति लेखक ग्याञ्जु शेर्पाद्वारा धेरै दुःख परिश्रम गरेर तयारी गरेको यो पुस्तक विचार विचरण आज यहाँको उपस्थितिमा विधिपूर्वक विमोचन भयो भनेर म घोषणा गर्न चाहन्छु।
दलसिंह सरको म हमेसा सहयोग पाउँछु, मणि सरको हमेसा म सजेसन पाउँछु, लेखक जीवन दाजुले पनि हाम्रो जीवन सर हुनुहुन्छ, उहाँको सहयोग पनि पाउँछु। र पुस्तक विषयमा भन्नुपर्दा चाहिँ यो पुस्तक चाहिँ इनकेस है 2008मा मेरो लेख है त्यो सङ्गीतमाथि लेखिएको थियो, त्यो हिमालय दर्पणमा विमल दाजुले नछापिदिनु भएको भए, नछापिदिनु भएको भए, नछापिदिनु भएको भए सायद त्यो पुस्तक कहिले पनि विमल दाजुले 2008मा यो लेख चाहिँ मलाई नछापिदिनु भएको भए सायद यो पुस्तक
भूमिका बाँच्न चाहन्छु। यो चाहिँ उहाँको स्कुलमा प्रथम त यसको विमोचन भइसकेको रहेछ यो विचार विचरण भन्ने पुस्तक, र उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई पनि छ। हामी सबै आजको अध्यक्ष, हाम्रा विशिष्ट अतिथि, हाम्रा साथीभाइहरू, हाम्रा भाइ बहिनीहरू, जति पनि मिडियाका हाम्रा भाइ बहिनी व्यक्तित्वहरू, साथै मबाट चाहिँ उहाँलाई बधाई दिन चाहन्छु। र ग्याञ्जु शेर्पाले चाहिँ मलाई चाहिँ एउटा के सरप्राइज दिनुभयो भने चाहिँ धेरै अगाडि मेरो एउटा शब्दलाई पनि उहाँले पीरहरूका सागर भन्ने शब्दलाई।